हाम्रो बीचमा सुर्य थापा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र सांसद। सुर्य थापाजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। तपाईँ अहिले सिन्धुलीतिर?
हिजो तपाईँले, म त सिन्धुली गएको, सिन्धुलीमा कार्यक्रम छ आज, बहस गर्दै
हजुर,
तपाईँले हिजो संसदमा केही एउटा सङ्केतहरू गरिदिनु भयो, काङ्ग्रेस एमाले गठबन्धन अब समस्या छ, माओवादीसँग मिलेर जानुपर्छ भन्ने सङ्केत गर्नुभयो, यसको कारण के हो?
यो झुटो कुरा गर्नुभयो। माओवादीसँग मिलेर जानुपर्छ मैले भनेको छैन। बरु माओवादीको 20 महिना लामो पुष्पकमल दाहाल नेतृत्वको सरकारको 20 महिना लामो सरकार पनि हामीले हेरिसकेका छौँ। त्यो पाकिस्तानी मोडेलमा सञ्चालन गर्न खोजिएको थियो भनेको थिएँ, तपाईँले सही सुन्नु भएन।
होइन, तर पनि बाहिर के चर्चा भयो, सुर्य थापा धरी काङ्ग्रेसमाथि खनिनु भयो, उच्च राजनीतिक संयन्त्रको औचित्य छैन, गगन थापाले सरकारको विरोध गरे भएर तपाईँ रुष्ट हुनुभयो अरे।
होइन, गगन थापाले विरोध गर्नुभएको वा अरूले के गर्नुभएको भन्ने मैले त्यसरी उल्लेख गरेको छैन। मैले के भनेको छु भने सरकार सञ्चालन दुईटा पार्टीको समझदारीमा चलिरहेको छ, विमतिका बीचमा कुनै पनि निर्णय भएको छैन। त्यसो भएको हुनाले अहिले लोकप्रियतावादको चाहिँ प्रभाव दुष्प्रभावमा कोही पनि पर्न हुन्न सत्ताधारी सत्ता साझेदार दलका नेताहरू भन्ने मेरो चाहिँ कुरा हो।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन अहिले समस्यामा छ भन्ने तपाईँको सङ्केत हो कि यो गठबन्धन अगाडि बढ्न सक्ने आधारहरू फेरि पनि तय हुन्छ?
ऋषिजी, मैले पहिला संसदमा बोल्दै भनेको छु, अहिलेको संसदको बनावट हङ पार्लियामेन्ट त्रिशङ्कु संसद छ। यो गठबन्धन नगरी कुनै पनि सरकार बन्न सक्दैनन्। तर चाहिँ तीनजना नेताहरूमध्ये पुष्पकमल दाहाल प्रचण्डजीले 20 महिना नेपाली कङ्ग्रेस नेकपा एमालेको सहयोगमा सरकार सञ्चालन गरिसक्नुभयो। उहाँ चाहिँ भोको जस्तो देखिन हुन्न, अगाइसक्नु भएको छ, उहाँलाई पुगेको छ, यो अवधिमा उहाँलाई पुगेको छ। अब नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच 24 महिना र बाँकी अवधि चाहिँ सरकारको नेतृत्व गर्ने गरी समझदारी भएको छ र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ। उहाँले अब 14 महिनापछि सरकार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई हस्तान्तरण गर्नुहुन्छ। हाम्रा अहिले राष्ट्रिय राजनीतिका मुख्य तीन नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड 18 महिना, 20 महिना, 24 महिना, यस हिसाबले सत्ताको सरकारको नेतृत्वको चाहिँ एक हिसाबले यो समझदारी जस्तै छ। यद्यपि तीनवटा दल मिलेर यो समझदारी पहिल्यै गरेको भए पनि राम्रै हुन्थ्यो, अलि स्थिरताको अनुभूति हुन्थ्यो। त्यो नगर्दाखेरि पनि समझदारीमा यो भइराखेको छ। त्यसो भएको हुनाले पुष्पकमल दाहालजी धेरै अघोरी बाबा जस्तो गर्न आवश्यक छैन, किनभने उहाँलाई नेपाली कङ्ग्रेस र एमाले काँधमा हालेरै 32 सिटको स्थिति हुनुका बावजुद पनि चाहिँ 20-20 महिना सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याउनु भएको। उहाँ शान्त हुनुपर्छ, उहाँ स्थिर हुनुपर्छ, उहाँ चञ्चल हुनुहुन्न। उहाँले चाहिँ सरकारतिर फर्केर हेर्नै नपाए जस्तो चाहिँ यो किला हान्ने भैँसी हुन्छ नि, त्यसो गर्न हुन्न। जति घाँस खुवाए पनि चाहिँ किला हानिरहने एउटा बानी भएको भैँसी हुन्छ कि, भैँसी पाल्नेहरूलाई थाहा हुन्छ त्यो। हाम्रो आदरणीय कमरेड पुष्पकमल दाहाल त्यसो गर्न हुन्न भन्ने कुरा हो। र कङ्ग्रेस र एमालेको बिचमा जुन समझदारी भएको छ त्यो समझदारी अनुसार सरकार अघि बढ्छ। त्यही समझदारी अनुसार नीति कार्यक्रम आएको छ, त्यसमा छलफल जारी छ। सरकारको चाहिँ बजेटको प्राथमिकता, सिद्धान्त र प्राथमिकता आउँछ 28 गते, त्यसमा छलफल हुन्छ, 7 गतेभित्र त्यो पास भइसक्छ अनि 15 गते बजेट आउँछ। देशलाई नीति कार्यक्रम, बजेटका सिद्धान्त, प्राथमिकता र बजेट विनियोजनको प्रक्रियाबाट अगाडि बढाउने काम हुन्छ ऋषिजी। त्यसभएर यसमा धेरै तरङ्गित हुनुपर्ने मैले देख्दिनँ।
तर केपी शर्मा ओली र प्रचण्डको बिचमा वार्ताहरू सुरु भएको छ। अस्ति बालुवाटारमा वार्ता भयो, हिजो संसदमा पनि वार्ता भयो, सत्तापक्ष र प्रतिपक्षका नेताहरू मिल्नु त राम्रो कुरा हो, तर पनि यसको पछाडि काङ्ग्रेससँग तपाईँहरूको गठबन्धन चाहिँ तोडेर एमाले र माओवादी बिचको सहकार्य कति सम्भव छ? प्रचण्डले चाहिँ प्रस्ताव गर्नुभयो भने तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
आजको अहिलेको मितिमा मैले अहिलेको समयमा कति बज्यो अहिले? 6 बजेर 50 मिनट 51 मिनट गयो होइन?
हजुर,
यो मिनेट यति समयमा म तपाईँलाई भन्छु, सूर्य पश्चिमबाट उदाउन सक्छ, तर तपाईँले भने जस्तो गठबन्धन अहिले बन्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस सहितका दलहरूको बिचको गठबन्धन छ। यो तासका पत्ती फेरे जस्तो सरकार फेरिरहने, मुलुकलाई अस्थिरताको दुष्चक्रमा चाहिँ फसाइरहने काम गर्न हुन्न। मैले त नेपालको चाहिँ आधुनिक एकीकरण यताको चाहिँ 257 वर्षको, आधुनिक नेपालको 2007 सालपछिको 75 वर्षको समग्र कालखण्ड, भारदार काल, राणा काल, चाहिँ लोकतन्त्र के अरे राजतन्त्र काल, लोकतन्त्र काल, के अरे प्रजातन्त्र काल, लोकतन्त्र काल र गणतन्त्र काल, यी सबै कालमा चाहिँ नेपाल अस्थिरताको दुष्चक्रबाट अगाडि बढेको छ। पहिले बाइसे, चौबिसे, मल्ल, सेन चाहिँ आदि राजतन्त्र राजा रजौटा भए जस्तो यो चाहिँ अस्थिरताका यस्ता मठहरू, धुरीहरू, गिरीहरू, पुरीहरू यस्ता चाहिँ बनिराखेका छन्, चाहिँ चुलीहरू बनिराखेका छन् नि। यो चुलीहरू भत्काउनुपर्छ। राष्ट्रिय सङ्कल्प, एकता, बलियो राष्ट्रिय सरकार, बलियो राष्ट्रिय गठबन्धनका साथ देशलाई स्थिरता, स्थायित्व र विकासको चाहिँ अनुभूति गराउनुपर्छ भनेर हिजो पनि संसदमा मैले यो कुरा राखेको छु। र नेपालको मुख्य समस्या अस्थिरता हो। आज सरकार ढल्छ, अहिले ढल्छ, दिउँसो ढाल्छु, बेलुका ढाल्ने गरी देशी विदेशी सबै शक्तिसँग कुरो मिलिसक्यो भनेर पुष्पकमल दाहाल प्रचण्डले जसरी चिसो दाउरामा लाई चिसो परालले छोपेर चाहिँ आगो बाल्ने र धुवाँ पुत्याउने कोसिस गरिरहनु भएको छ, त्यो अस्थिरताको खेती हो। प्रमुख विपक्षी दलको नेताले सरकारलाई सके सहयोग गर्नुपर्छ, सहयोगै गर्नुहोस् म भन्दिनँ, विरोध गर्नुहोस्, तर रचनात्मक सहयोग र विरोधको रचनात्मक भूमिका खेल्नुहोस् भन्ने कुरा को आग्रह गर्न चाहन्छु। जहिले सुकै अस्थिरताको खेतीले देशको हित गर्दैन। तपाईँका स्वार्थका रोटी सेकिन सक्छन्, तर देशको स्वार्थ त्यसमा चाहिँ बाजिएको छ भनेर भनेको छु। त्यसो भएर यस्तो चिजमा हामी लाग्न हुन्न। अहिले हामीले माओवादीसँगको कङ्ग्रेसले पनि एमाले पनि माओवादीलाई सत्ताको नेतृत्व दिएर चाहिँ सहकार्यको हामीले अभ्यास गरिसक्यौँ, त्यसलाई भोगिसक्यौँ, त्यसको परिणाम चाहिँ हामीले खेपिसक्यौँ। त्यसो भएर माओवादी सहितको सरकारले कङ्ग्रेस र एमालेको नेतृत्वमा कङ्ग्रेस र कङ्ग्रेस सहित र कङ्ग्रेसको नेतृत्वमा एमाले सहितले सञ्चालन गर्दा त मुलुकलाई ठिक बाटोमा लैजान अराजकतावादी, प्रतिगामी, पुनरुत्थानवादीहरूले विभिन्न खालका हडलहरू सिर्जना गरिराखेका छन्। अब चाहिँ साना मसिना पार्टीहरूले चमर हम्केर सरकार चल्ने स्थिति छैन। ऋषि
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धनमा चलखेल गरेर अथवा खेलेर प्रचण्डले तपाईँहरूलाई छ नि अफरहरू त गर्न सक्नुहुन्छ। प्रचण्ड त एकदम माहिर खेलाडी हो राजनीतिमा, तपाईँले राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ।
प्रचण्ड माहिर खेलाडी हुनुहुन्छ। मैले पछिल्ला भेटघाटहरूको बारेमा पनि तपाईँ मार्फत स्पष्ट पार्छु।
काङ्ग्रेस एमाले गठबन्धन तोड्नको लागि त उहाँले त निकै प्रयत्न गर्नु भएको छ।
होइन, उहाँका भेटघाटहरूका बारेमा पनि म तपाईँलाई स्पष्ट पार्छु। यो टिआरसी एडभाइजर नियुक्त हुनुभएको छ पूर्व मन्त्री, पूर्व महान्यायाधिवक्ता, हाम्रो नेता वरिष्ठ अधिवक्ता चाहिँ अग्नि खरेल, उहाँले संयोजन गरेर खास गरी सत्य निरूपण तथा बेपत्ता आयोगसँग सम्बन्धित चाहिँ प्रक्रियालाई टुङ्गोमा लैजाने गरी चाहिँ प्रधानमन्त्रीसँग उहाँका भेटहरू भएका हुन् सिंहदरबारमा, बालुवाटारमा। यिनी प्रधानमन्त्रीसँगका व्यक्तिगत भेट चाहिँ तिनी हुन् र प्रधानमन्त्रीलाई भेट्न जाँदा मलाई फसाइहाल्नुहुन्छ कि भनेर म शङ्का लागेर गइनँ भन्नुहुन्थ्यो एक दिन अगाडि, अर्को दिन एक दिन पछि गएर उहाँले भेट्नुभएका दृश्यहरू पनि सार्वजनिक नै छन्। नेताहरूबिच यस्तो भेटघाट हुनु असाध्यै राम्रो हो, भेटिरहनुपर्छ भन्छु म। संसदभित्रको सौहार्द तस्बिर चाहिँ विपक्षी नेताले बोल्दा प्रधानमन्त्री उहाँको कुरा सुन्ने गरी हाउसमा, प्रतिनिधि सभामा उपस्थित हुनुहुन्थ्यो। तर नीति तथा कार्यक्रममाथिको छलफललाई राष्ट्रिय सभामा पनि सुरु गर्नुपर्ने भएको हुनाले पुष्पकमल दाहाल प्रचण्ड रोस्टममा जाने र प्रधानमन्त्रीज्यूले चाहिँ रोस्टममा जानु अघि नै म राष्ट्रिय सभामा टेबल गरेर आउँछु, म तपाईँको कुरा सुन्न आउँछु भनेर त्यो सौहार्द कुरा त्यो गरिएको। विगतका दुई तीनवटा सम्बोधनमा दाहालजीले एकपटक प्रधानमन्त्री कोशी प्रदेशको सभालाई सम्बोधन गर्न जानुभएको, अर्को पटक जनकपुर प्रदेश सभालाई सम्बोधन गर्न जानुभएको बेला म विपक्षी दलको नेता बोल्दा प्रधानमन्त्रीज्यूलाई देख्न पाइनँ, सत्तारूढ दलका अर्का चाहिँ पूर्व प्रधानमन्त्रीलाई देख्न पाइनँ भनेर गुनासो गर्नुभएको थियो।
त्यो गुनासो गर्ने स्थिति हुन हुन्न। प्रधानमन्त्रीले बोल्दा विपक्षी दलको नेता, विपक्षी दलको नेताहरूले बोल्दा प्रधानमन्त्री र अन्य वरिष्ठ नेताहरू हुनुपर्छ। त्यो संसदभित्रको चाहिँ कार्य सम्बन्धलाई हामीले जीवन्त बनाउनुपर्छ, सौहार्द र पारस्परिक सम्मानमा आधारित बनाउनुपर्छ। यो कुराहरूको आधारमा भएका हुन्। यी दुईटा भेटहरूलाई सत्ता गठबन्धनसँग, सत्ता परिवर्तनसँग, गठबन्धन परिवर्तनसँग, समीकरण परिवर्तनसँग जोड्नुपर्ने जरुरी छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिकको छानबिन आयोगसँग गठनसँग सम्बन्धित विषयका भेटघाटहरू हुन्।
त्यसो फेरि सहकारी सत्ता गठबन्धन बन्दैन, हुँदैन।
अहिले माओवादीसँगको सरकार सञ्चालन र सहकार्यको गठबन्धन समीकरणको स्थिति छैन, त्यो बन्दैन। अहिले नेपाली कङ्ग्रेससँग नै हाम्रो हामी अघि बढेका छौँ। देशलाई दिने सङ्कल्पसहित यो काम भएको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार सञ्चालन गर्दा बिगारिएका अर्थव्यवस्थाका, अर्थतन्त्रका, बजेटका यी विभिन्न परिपाटीहरूलाई चाहिँ भत्किएको अवस्थाबाट मर्मत सम्भार गर्दै ठिक बाटोमा अघि बढाउने कोसिसहरू भइरहेका छन्। दुईटा पार्टी मिलेर देशलाई निराशा, अराजकता, प्रतिगामी हरकतहरूबाट चाहिँ रोकेर आशा चाहिँ र त्यो ऊर्जा थप्दै स्थायित्वको सन्देश दिँदै अगाडि बढाउने कामहरू भएका छन्। यसमा चाहिँ सत्तारूढ दलभित्र पनि नेतृत्व नेकपा एमाले गरिरहेको बेला नेपाली कङ्ग्रेसका नेता सांसदहरू असन्तुष्ट हुन पाइयो, तर त्यो सरकारलाई बलियो बनाउने, सरकारको परिणामलाई काम चाहिँ परिणाममुखी बनाउने, सरकारलाई र गठबन्धनलाई बलियो बनाउने कस्टमा चाहिँ असन्तुष्टि व्यक्त गर्ने कुराहरू नहुने होइन। अस्ति नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकमा पनि यस कोणबाट धेरै कुराहरू उठेका छन्। हामीले संसदीय दलको बैठकमा पनि नीति कार्यक्रममाथि कसरी छलफल गर्ने भनेर हामीले यो कुराहरू गरेका छौँ र नीति कार्यक्रम आएको छ। नीति कार्यक्रममा कार्यक्रम खोज्ने, नीति कार्यक्रममा चाहिँ योजना खोज्ने, बजेट खोज्ने, बजेटमा चाहिँ नीति कार्यक्रम खोज्ने, यस्तो खालको चाहिँ बानी हाम्रो बिग्रिएको छ। नीति कार्यक्रम नीति कार्यक्रम जस्तो, सिद्धान्त र प्राथमिकता सिद्धान्त र प्राथमिकताको जस्तो, पोलिसी पेपर जस्तो र बजेट चाहिँ परियोजना केन्द्रित, काम केन्द्रित, चाहिँ विनियोजन केन्द्रित हुनुपर्छ। यो भिन्नतालाई आत्मसात गरेर नै सरकार अगाडि बढेको छ। सबै कुरा एउटै कागजमा लेख्ने र सकि नसकी पढ्न बाध्य पार्ने चाहिँ जुन परिपाटी थियो, हामीले झन्डै 12,000 शब्दको नीति कार्यक्रमलाई अहिले 5500 शब्दको नीति कार्यक्रमका रूपमा सरकारले ल्याएको छ। यसलाई सूत्रबद्ध, व्यवस्थित र चाहिँ जरुरी, अत्यन्त जरुरी कार्यक्रमका रूपमा रहेको छ। हामीले त्यस हिसाबले बुझ्नुपर्छ। मैले नीति तथा कार्यक्रममाथिको छलफल सुनिराखेको छु, मान्यज्यूहरूका धारणाहरू राखेकै छु, सुनेकै छु, त्यसलाई आत्मसात गर्ने काम भएकै छ। तर कुरा के हो भने विपक्षमा हुँदा सबै गलत देख्ने यो परिपाटी, यो चाहिँ यो तथ्यपरक विश्लेषण होइन। हामी तथ्यपरक वस्तुगत विश्लेषण आधारित हुनुपर्छ भन्ने म राख्न चाहन्छु।
Thank you so much Surya थापाजी, समय दिनुभयो नेपाली टकमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद ऋषिजी, तपाईँलाई पनि।
Thank you so much.
सिन्धुली गएर सम्झिनुहुन्छ, इलाम गएर सम्झिनुहुन्छ, धनकुटा गएर सम्झिनुहुन्छ, नारायणगढ गएर सम्झिनुहुन्छ। तपाईँको सद्भावका लागि पनि म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।